Thank you. यो मलाई दिपिकाले दिएको।
Happy Valentine Day, my darling.
Thank you so much. मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। I'm Susmita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसैले आज चाहिँ मेरो के भन्छ नयाँ भ्लग लिएर आइसकेको छु, सबैजनाले हेरिदिनु होला। आज चाहिँ विशेष चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै प्रेमी प्रेमिका भेट्ने दिन भ्यालेन्टाइन डे अरे, तर म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु। अनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा मम्मी, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोहरू त गइ नै हाल्छन्। सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे। म चाहिँ आज चाहिँ कहीँ पनि जाँदिनँ, मेरो साथीलाई भेट्छु। बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्न जान्छन् होला, तर आफू चाहिँ साथीलाई भेट्न जाने हो, लङ टाइम पछाडि भए पनि। तर मेरो अवस्था आज चाहिँ नाजुक हुन्छ, किनकि म जानुपर्ने बाटो भनेको चाहिँ धरानदेखिको उर्ला पथरीदेखि सिमसार जानुपर्ने हो नि त। समथिङ 1.5 घन्टा 2 घन्टा झन्डै लाग्छ। बाटो त्यस्तै धुलै धुलो, बाटो बनाउँदैछ र धुलै धुलो, कुन अवस्थामा पुग्छु थाहा छैन। अब हेर्नु होला, बाटोमा भिडियो त बनाउन सक्दिनँ होला सायद, बनायो भने बनाइहालेँ, बनाएन भने ठिकै छ। अब सिमसार पुगेरै बनाउँछु। सो त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Love you all, bye, let's see go. Hello guys, म चाहिँ यस्तो बाटोमा आइपुगेँ पथरीदेखि अगाडि। केटीहरूले चाहिँ सोध्छ होला किन ढिलो आयो भनेर, तर केटीहरूले आज मलाई बिचक बनायो नि, मेरो कपडाको हालत पनि यस्तो भएको छ, बाटो धुलै धुलो, अनि त्यही माथि मेरो कपडा पनि हालत भएको छ, मान्छेको छेउमा लाजै मर्ने। हेर्नु त बाटो यस्तोमा हिँड्दैछु म चाहिँ। केटीहरू चाहिँ फोन हानेको 12 चोटि फोन हान्छ, हेर्नु त हानिरहेको। यहाँ आफू त यस्तो हालत छ, यस्तो भएको छ नि। म चाहिँ अब यस्तो अवस्थामा आइपुगेँ, मेरो कपडाहरू पनि यस्तो भइराखेको छ, केटीहरूले फोन हान्दैछ। म चाहिँ यहाँ आइपुग्न आँटेको छु गाइस, सिमसार भन्ने ठाउँ। म चाहिँ अब चाहिँ आइपुगेँ। यहाँ भित्र मैले टिकट लिएर पनि जाँदैछु। केटीहरू चाहिँ भित्र छ अरे, लाज पो लाग्यो। अनि मैले चाहिँ यहाँ केटीहरूलाई सानो सानो फुल दिँदैछु। कहाँ छ तिनीहरू? यो चाहिँ के भन्छ, पथरीको सिमसार कतातिर चाहिँ छ भन्छ, कता हो मेन त मलाई त केही थाहा छैन। यहाँ त कति राम्रो राम्रो फुलहरू रहेछ। अब जानुपर्ने म कता हो, यता भित्र हो? ए हुन्छ, thank you. अनि हेलमेट पनि त्यहीँ नराख्नु, भित्रै लानु भन्ने कुरा गरेर मैले चाहिँ लगाएरै आउँदैछु। म चाहिँ अब चाहिँ आइपुगेँ। यहाँ चाहिँ यस्तो ताल रहेछ, डुङ्गा चाहिँ खेल्ने ठाउँ छ थाहा छैन, तर केटीहरूले ल्याङ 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 गर्दैछ। आए, म चाहिँ जाँदैछु यस्तो अवस्थामा। के हो अनि यस्तो साह्रो कि जङ्गलै जङ्गल छ के? कहाँ छ? भित्र आउनुपर्ने रहेछ त, भित्रभित्रै हुन्छ कि के हो? Hello, happy Valentine Day. कस्तो ल्याङ ल्याङ हौ तिमी त, ल्याङ ल्याङ। पिङ्क पिङ्क कलर लगाएर हामी चाहिँ भेट भइसक्यो। नकल, ओइ, ल्याङ गर्छ। ल, नकल नपार है, कस्तो लाग्यो मलाई, रिस उठेको छ है। मेरो हालत हेर त, धुलो र मैलो, म कस्तो भएँ? आम्मै आम्मै आम्मै। अनुहार पनि हेर न, अब यो हेलमेट र चस्मा त नखोली बसौँ कि के हो? रिस नउठाऊ है।
झोलामा पैसा मात्रै हराउँछ साले।
चुप लाग, ह्याप्पी भ्यालेन्टाइन डे लौ। उसलाई त मलाई कस्तो क्या ऊ पो रहेछ, मलाई थाहा थिएन नि त, अनि चुप लागेर आएँ। यिनीहरू चाहिँ ल्याङ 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 गर्दै के साह्रो सेक्सी भएको, मलाई त लाज लाग्यो है गाइस। कहाँनिर छ?
झोला डल्लै हरायो भने के दिदी, त्यो त केटाहरू छ नि।
होइन, यता आन्टीलाई भनेको छु।
उयो गरेर आउनु त, मेरो त झोला परेको यार।
ल, तपाईँ जाँदै गर्नुहुन्छ, म 5 मिनट।
अब चाहिँ हामी चाहिँ यो कटेज, उयो, अनि यहाँ त सबै के कस्तो खालको छ हौ?
यहाँदेखि कस्तो खालको छ कटेज, राम्रो।
टाढो पो रहेछ त स्कुटीहरू, यतै ल्याउँदा हुन्थ्यो त।
कहाँ मिल्दैन नि त्यहाँ पार्किङ, कता पार्किङ गर्न त
यताबाट आउँछ अरे त, उता कताबाट ल्याउँछ अरे।
आउँदैन नि त्यो उता कहाँबाट घुम्नु त्यो उयो गरेर मात्र हो कि चिटै काट्नु पर्यो फोटो।
यिनी चाहिँ मेरो साथी रक्षाको बहिनी हुन्, साह्रै सेक्सी राम्रै भएर आएको छ। आफू त सिम्पल भएर आइदिएको नि त, अनि सिम्पल।
ए हामी बस्ने।
हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ अरे त्यहाँ। यिनीहरूले चाहिँ मैले दिएको गीत होला, गीत बजेको छ यार, कपिराइट लाग्छ होला। लु खोला छिटो। ओए बिल्ला नगर है। लु भयो त अब। यहाँ चाहिँ के भन्छ केटीहरू नाच्दैछ, तर यहाँ गीत बजाएको भएर कपिराइट लाग्छ, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाएको छुइनँ। अनि त्यही भएर अब हामी चाहिँ जान्छौँ, तर पाउँदैन नि त, कपिराइट लाग्छ नि त भिडियो बनाउँदाखेरि यो टाइममा चाहिँ। त्यही भएर चाहिँ म चाहिँ भिडियो चाहिँ बनाउन सकिनँ, सो सरी। अहिले चाहिँ हामी चाहिँ सिमसार यस्तो छ, यो पटेको यस्तोमा बस्नुपर्छ। तर हेलो गाइस, हामी चाहिँ अब चाहिँ के भन्छ सिमसारमा के भन्छ भिडियो बनाउनु पाएन, किनकि त्यहाँनिर भनेको गीतहरू पुरै बजाउँदो रहेछ नि त, अब कपिराइट लाग्छ भनेर मैले चाहिँ भिडियो बनाएन। सो अहिले चाहिँ हामी चाहिँ खाएर निस्किसकेको छौँ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब के भन्छ यहाँनिर चाहिँ रमाइलो त रमाइलो, तर भुइँमा बस्नु पर्दो रहेछ क्या, त्यो चाहिँ अलिक पीडा लाग्यो। अनि
खुट्टा लाग्दै छैन
यो यिनी चाहिँ रक्षाको बहिनीलाई बर्थडे पछाडि नै भेटेको। अनि यिनी भनेको त यिनी भइहाली राई बुढी। अनि उसलाई पनि मैले बर्थडेदेखिको भेटेको थिइनँ।
ओए गिफ्ट किन केटी?
फोटो चाहिँ कहाँ खिच्नु, पिसाब फेरेर हुन्छ। अनि त्यही भएर अब हामी चाहिँ दुई चारवटा फोटो भिडियो खिच्छौँ, अनि त्यस पछाडि जान्छौँ। सो आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो।
तर हामी त एउटै हो नि, कस्तो राम्रो नि हामी।
अनि हाम्रो चाहिँ पिङ्की पिङ्की मिलेको रहेछ, चस्मा पनि ब्ल्याक ब्ल्याक।
ओइ कता
कस्तो खालको यार मेरो भिडियो, म त लगाइदिन्छु कसम। त्यही भएर अब चाहिँ म चाहिँ बाहिर जान्छु। यी दाजुले चाहिँ यहाँनिरमा के उडाउँदै हुनुहुन्छ, फुलाउने? आम्मामामा।
दाजु फेरि पनि, दाजु फेरि पनि।
हेलो गाइस, मलाई चाहिँ केटीहरूले चाहिँ फुल दिने भन्दा उहाँ पुरा किन्दैछ क्या, बार्गेनिङ गरी गरी दिपिकाले।
हेलो ह्याप्पी भ्यालेन्टाइन डे अरे।
Thank you. यो मलाई दिपिकाले दिएको ह्याप्पी भ्यालेन्टाइन डे। अनि एउटा चाहिँ यहाँ आउँदैछ,
दिएन। एउटाले अझै दिनु बाँकी छ है, छिटो दिने भिडियो।
अनि के भन्छ
आयो आउँछु ल।
ओके, अनि एउटाले उहाँ लिएर आउँदैछ।
Happy Valentine Day, my darling, my love.
Thank you so much. जुठो बनाइदियो,
ओइ झुठो लिपस्टिक पुस्यो।
दुईटाले चाहिँ मलाई यहाँनिरमा फुल बोकाएर अब पठाउँदैछ होइन, त्यही भएर यिनीहरू चाहिँ हेर न लरक लरक बोकेर कुद्दैछ।
होइन यस्तो हो, यस्तो हो नि त। अब भ्यालेन्टाइनको लागि गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुनुपर्छ भन्ने छैन नि त होइन।
छैन नि त, गर्लफ्रेन्ड
गर्लफ्रेन्ड एकदमै राइट हो।
एज हामी चाहिँ अब हामी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्ने भेटिनौँ, अब हामी चाहिँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड मात्रै भेट्यौँ, बोयफ्रेन्ड चाहिँ हाम्रो चाहिँ तिनजना डुकु लन्ठ्याङ कुद्दैछौँ।
होइन छैन।
अनि हाम्रो
ओइ मेरो फुल गयो एउटा देऊ। दाजुको
भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो। सो अहिले हामी चाहिँ यो सिमसार पथरी मङ्गलबारेको सिमसारमा छौँ। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। Thank you so much. Wow beautiful rose for the gift.
बाङ्गो भइसक्यो यो।
कसले दिएको यो? इसाराले, यो दिपिकाले होइन।
यो दिपिकाले।
अब यो दिन भनेको भोलिदेखिको आउन पनि सक्छ नआउन पनि सक्छ होइन।
आउँछ पनि आउँदैन पनि होइन, भन्न सकिँदैन।
Thank you so much यार, कस्तो थुप्रो फुलेको यार।
सधैँभरि ह्याप्पी भ्यालेन्टाइन Day.
Thank you.
होइन
कसै कसैले नदिए पनि कसै कसैले दियो। I am very lucky with my dear both friend.
कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, गाह्रो छ। सो आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो। सबैजनाले राम्रोसँगले मनाउनु भयो होला।
एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने हुँदैन। साथीको नाता भनेको अब आफ्नो फ्यामिली सरह नै हुन्छ नि त। सो जो कोहीलाई पनि आफ्नो फ्यामिलीको दर्जा दिन सकिँदैन।
राइट राइट।
त्यसैले एउटा छ माको चण्डालले
बातमा त आयो।
के बोलेको बहिनी, के बोले? अनि त्यही भएर अब हामी चाहिँ फोटो खिच्ने ठाउँ चाहिँ कहाँ छ?
अब त सक्यो, अब त घर चल्नु सब नेक्स्ट टाइम आउँछ।
पर्ने यार, एउटा फोटो त खिचिदेऊ न, पर पर भयो भने खिचिदेऊ।
ल
टिकटक त बनाउनु पर्छ नि त एउटा।
ल ल
कहाँनिर कहाँ कहाँ छ राम्रो भन्नु त फोटोहरू खिच्ने ठाउँ?
उहाँ पर छ हौ।
यता हो।
अब यहाँ अहिले भर्खर भाइ
यो बाटो जाँदाखेरि हामी बाहिर निस्किन्छौँ, यो बाटो जाँदा हामी बाहिर निस्किन्छौँ दिदी।
क्यामेराम्यान भाइ गयो। खिच्छ फोटो।
ए ओके।
खै क्यामेराम्यान भाइ कहाँ पुग्यो?
अब चाहिँ हामी चाहिँ के भन्छ,
क्यामेराम्यानसँग छिटो।
मैले आधी फुटे तलै गरेर
क्यामेराम्यानले त पैसा तिरेर मात्रै खिच्छ नि डाइरेक्ट। हाम्रो आइफोनको सो नै घट्छ त क्यामेरासँग सरोकार।
तिम्रो रोजको यो खोइ।
एक किस हानिदिउँ न आजको दिनमा, छोडिदिउँ न।
ओ my God, यस्तो यस्तो यस्ता यस्ता भन्छन् यार। अनि अब हामी चाहिँ छुट्टिनु पर्ने बेला पनि हुन आँटिसक्यो। सेकुवा खायौँ। अब त्यहाँनिर चाहिँ मैले फोटो भिडियो बनाउन सकिनँ, किनकि त्यहाँनिरमा भनेको गीतहरू बजिराखेको थियो नि त। गीत बजेको ठाउँमा अब मैले भिडियो बनायो भने मेरो कपिराइट लाग्छ, मैले बनाउनु र नबनाउनुको अर्थै हुँदैन। सो त्यसैले मैले भिडियो बनाएन। Let's see सिमसार, यिनीहरू पुरा फुल यिनीहरूलाई बोयफ्रेन्डले गिफ्ट दिएको अरे, पुरा फुल बोक्दै कुद्दैछ।
हाम्रो लागि बोयफ्रेन्ड भनेको नै ओन्ली सुस्मिता, डियर सुस्मिता।
अनि यिनीहरू चाहिँ पुरा बोकेर यो फुल त यार सबैको हातमा देखेर म त हेर न, पछाडि हेर, पछाडि पनि बोकेर।
यार वाक्क लाग्यो हेर। यो त अति भयो यार। यसलाई यो चाहिँ गिफ्टिङ हुनु पर्थ्यो नि यार।
के भने?
अनि let's see, अब हामी फोटो खिच्छौँ। बाई वाचिङ। होइन अब होइन, अझै पनि मैले इन्ड गरेको छुइनँ, किनकि अब अगाडि गएर हामी अब
Watching from Susmita vlog.
के त अब
फोटोहरू भिडियोहरू खिच्छौँ नि त। अनि त्यही भएर
Please everyone subscribe.
धर्म मात्र होला।
तिमी त यार बनाउनै छोड्यौ त के भयो?
या सब
उसको पनि के भन्छ युट्युब च्यानल चाहिँ छ।
पैसा बढी भयो यार। होइन, मैले पैसा बढी भएर राख्नु छोडेर मैले भ्लगमा सरी।
अरू कुरामा पैसै ठुलो कुरा होइन नि
म चाहिँ हामी बोक्नु
होइन,
यहाँनेरिमा।
बोक्नु यार।
मलाई पैसाले पुग्यो, राख्ने ठाउँ नभएर हो क्या मैले छोडेको।
तर यहाँनेरिमा त्यस्तो एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डै मात्र पनि नआउँदो रहेछ, किनकि फ्यामिलीहरू ग्रुपिङ धेरैजना आउनु हुँदो रहेछ पिकनिकहरू। म चाहिँ फर्स्ट टाइम हो, तर पनि ठिक ठिकै लाग्यो, त्यस्तो साह्रो उयो पनि होइन। मासु मिठो थियो है सेकुवा,
ओ मिठो हो नि त्यो
ओभर यार, ओभर ओभर।
सेकुवा चाहिँ मिठो मिठो।
ठाउँ त कस्तो त्यही हो त मलाई लागेको किन लान्थेर यो
ओइ म अघि यो बाटो आएको कि त्यो बाटो आएको?
यो बाटो, यो बाटो
बाटो आएको कस्तो
ए अनि उ त्यो बाटो नि, उता हेर न, उता पनि आउँदैछ त।
साथी टक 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 फुल बोकेर।
म चाहिँ अघि फुल बोकेर आउँदाखेरि मान्छेहरूले चाहिँ सोच्यो होला यसले बोयफ्रेन्डलाई बोकेको भनेर, तर होइन है। म चाहिँ
त्यो सोच हुन्छ तर आफ्नो
होइन, यो फुल भनेको यति आछ।
अहिलेसम्म चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ मैले भ्यालेन्टाइन डे मनाएको छुइनँ यहाँ।
आफ्नो फ्यामिलीको लागि भए पनि बोकेर आएको हुन्छ क्या।
Bye bye, I love you.
यही हो। यो केटीहरू चम्के डरै चम्के डरै, म चाहिँ यहाँ पुरा बोकेर हिँड्दैछु।
आफ्नो फ्यामिलीको लागि भए भ्यालेन्टाइन भनेको आफ्नो फ्यामिलीको लागि आफ्नो घरको लागि हो क्या, त्यो बोयफ्रेन्डको लागि मात्र हो भनेर सोच हुँदैन क्या।
म पो भाग्यमाने रहेछु हौ, दुई दुईवटा गिफ्ट पाएँ, दुई दुईवटा फुल पाएँ हो नि। त्यही भएर मलाई लाज लाग्दै थियो, तर पनि म चाहिँ बोकेर हिँड्दै थिएँ क्या।
किन लाज लाग्छ किन बाबा?
अनि यो चाहिँ मेरो त बोयफ्रेन्डले दिएको होइन है, मेरो एउटा डार्लिङ इसाराले दिएको, एउटा दिपिकाले दिएको हो।
माथि झर्छु क्या तर।
अब हामी यहाँ फोटो खिच्छौँ।
उहाँबाट चाहिँ भिडियो सुरु गर्नुहुँदैछ है यहाँ। आउनुहोस् न तपाईँ र म एकचोटि।
अब चाहिँ हामी चाहिँ घर जान आँटेको। फोटो भिडियो पनि त्यति बनाउनु पाएन, रात परिगयो खाँदा खाँदै। त्यही भएर अब चाहिँ हामी चाहिँ जान्छौँ। सो सबैजना मेरो भिडियो चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye, see you.